लसुन, खोर्सानी र कागती राखेको यो अमिलो पिरो टक्क परेको पोलेको मकै। यहाँ मैले चारवटा कलिलो कलिलो मकै लिएको छु। यसलाई हामीले घरमै ग्यासमै पोलेर एकदमै मिठो मकै खान सक्छौँ साथीहरू। यसरी ग्यासमा पोल्नका लागि चाहिँ हामीले मकै कलिलो कलिलो लिनुपर्छ साथीहरू। अनि लो टु मिडियम फ्लेममा यसलाई हामीले घुमाई घुमाई यसरी पोल्नुपर्छ। कलिलो मकै यसरी ग्यासमा पोल्दा मजाले पाक्छ साथीहरू। मकै पाकिसक्यो। अब लसुन, खोर्सानी अनि थोरै नुन राखेर यसलाई मजाले पिस्नुपर्छ। ल, अब यसमा कागती निचोरेर लसुन र खोर्सानीमा यो कागती मजाले मिक्स गर्नुपर्छ। अनि अब यो अमिलो पिरो नुन खोर्सानीलाई यो पोलेको तातो तातो मकैको माथिबाट मजाले यसरी दलिदिनुपर्छ। मकैको वरिपरि यसरी राम्ररी लाग्ने गरी नुन खोर्सानी मजाले दलिसकेपछि थोरै अझै हामीले यसको माथिबाट कागतीको रस छर्किदिनुपर्छ यसरी। अब यसलाई हामीले तातो तातो नै सर्भ गर्न सक्छौँ। जाडो मौसममा होस् या बर्खाझरीमा यसरी बनाएको अमिलो पिरो टक्क परेको पोलेको मकै असाध्यै मिठो हुन्छ साथीहरू। लाइक, कमेन्ट अनि नयाँ साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला।